नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। हितबहादुर तामाङ, उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, केन्द्रीय सदस्य, नुवाकोट 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री। उहाँले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेतृत्व पनि, त्यसको जिम्मेवारी पनि सम्हाल्नुभयो। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेकपा माओवादी केन्द्र संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा छ। तत्कालीन नेकपा माओवादीले जुन विद्रोह गर्यो ऊ सायद यही व्यवस्था चाहन्थ्यो, त्यसकारण त सम्झौता अन्तत्वगत्वा यसैमा ऊ प्रवेश गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र देश यो तन्त्रमा प्रवेश गरेको 18 वर्ष भयो। यो कालखण्डमा आइपुग्दा मानिसहरूमा हिजोका दिनमा जुन खालको असन्तुष्टि थियो त्यो झन बढेर गएको छ। अब कारण के होला? कहाँनिर नेकपा माओवादी केन्द्रले आफूलाई सच्याउनु पर्ने अवस्था छ र सरकार कहाँ त्रुटि गरिरहेको छ र जनगुनासो किन बढोत्तरीमा छ, अबको सम्भावना के छ? राष्ट्रिय र अन्तर्राष्ट्रिय कैयौँ घटनासँग जोडेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर हजुर, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, मैले पृष्ठभूमिमा म कहाँ प्रवेश गर्न चाहँदैछु तपाईँलाई मैले बताइहालेँ। पृष्ठभूमिमा तपाईँहरू प्रमुख प्रतिपक्षी, जो प्रमुख प्रतिपक्ष भनेको एउटा सरकारले यदि गलत गरेको छ भने, कुकर्म गरिरहेको छ भने त्यसमा तपाईँहरूले औँलो ठड्याउने, उसलाई ठिक पथमा ल्याउने र उसँग बार्गेनिङ होइन, अर्थात् मोल मोलाइजा होइन, उसलाई ठिक पथमा ल्याएर ठिक जनता र राष्ट्रको हितमा काम गर्न बाध्य पार्ने। त्यसैले अरू व्यवस्थाभन्दा तुलनात्मक प्रजातान्त्रिक वा लोकतान्त्रिक व्यवस्था राम्रो भनेर भन्छ है, राजनीति शास्त्रीहरू त्यसो भन्छन्। तर अब हामी कहाँ जुन अवस्थाबाट नेपाल देश र नेपाली जन गुज्रिरहेका छन् त्यो हेर्दा तपाईँहरू चुकेको कि सरकार मात्रै चुकेको कि वा जनताको महत्त्वाकांक्षा बढेर यो तहको असन्तुष्टि चुल्लिएको के हो? तपाईँको बुझाइ के छ? तपाईँ जनप्रतिनिधि, नुवाकोट 1बाट चुनाव जितेको मान्छे, राजधानीबाट एकदम नजिक छ, त्यसको प्रभाव, प्रत्यक्ष प्रभाव पर्दछ, त्यो के कारण हुन सक्छ सुनौ त।
मेरो विचारमा यो अब यहाँले जुन प्रश्न गर्नुभयो, यो अब प्रमुख प्रतिपक्षी दलको हिसाबले यो प्रमुख प्रतिपक्षी दल पनि आफ्नो हैसियतमा उभिन नसकेर चुक्ने काम भयो कि सरकार चुक्यो कि अथवा जनताको महत्त्वाकांक्षी बढ्यो भन्ने जुन सवाल गर्नुभयो, यसमा मलाई दुईटा कुरा चाहिँ तपाईँले भने जस्तै हो भन्ने लाग्छ। एउटा त सरकारले जे काम गर्छु भनेर यो अहिले नयाँ गठबन्धनको सरकार बनायो, त्यसमा पनि अब ठुला दुई दलहरू मिलेर, काङ्ग्रेस एमाले मिलेर, हुन त त्यतिखेरै हामीलाई पत्यार लागेको थिएन यो कुराको चाहिँ यो हुन सक्दैन, यो राम्रो गर्ने उद्देश्यले यो सरकार बनेको होइन, यो चाहिँ प्रचण्ड नेतृत्वको सरकारले गरेको सुशासन, सामाजिक न्याय र समृद्धि लगायतका जति पनि चाहिँ कामहरू भएका थिए ती कामहरूबाट त्रसित भएर र चाहिँ अब नेकपा माओवादी केन्द्रलाई सरकारको नेतृत्व सुम्पिरहने हो भने र उसकै नेतृत्वको सरकारलाई चाहिँ निरन्तरता दिइरहने हो भने नेकपा माओवादी केन्द्र लोकप्रिय हुने कुरा त स्वतः सिद्ध छँदैछ।
काङ्ग्रेस एमाले
त्यसको अतिरिक्त सत्तामा सहभागी भएका पनि र नभएका पनि अन्य दलहरू पनि बिस्तारै चाहिँ सिद्धिँदै जाने, जनताबाट चाहिँ अब अलग्गिँदै जाने त्यस्तो खालको स्थिति पैदा हुने भयो। र त्यति मात्रै होइन, र चाहिँ यो भ्रष्टाचार विरोधी आन्दोलन जसरी प्रचण्डको नेतृत्वमा चाहिँ अगाडि बढिराखेको थियो, त्यो भ्रष्टाचार विरोधी आन्दोलन अथवा आन्दोलन त नभनौँ, त्यतिखेर सरकारले गर्ने काम कारबाही, त्यो काम कारबाही अगाडि बढ्दै जाँदाखेरि चाहिँ स्वयं आफूहरू नै असुरक्षित महसुस गरेर जुन सरकार चाहिँ अब परिवर्तन गर्न उनीहरू बाध्य भए। यद्यपि पनि उनीहरूले चाहिँ अब लोकतन्त्रको सुदृढीकरणको लागि, सरकारको चाहिँ यो के अरे सरकारको चाहिँ स्थायित्वको लागि यावत कुराहरू भन्दै थिए, त्यो कुरा चाहिँ गलत हो। र मूल कुरा मैले अघि भने जस्तै चाहिँ आतङ्कित भएर यो प्रचण्डको चाहिँ लोकप्रिय सरकारबाट चाहिँ आतङ्कित भएर यिनीहरूले यो गरेका हुन् भन्ने हामीलाई त्यतिखेर लागेको थियो। र त्यो कुरा अझ मैले भन्दा पनि विस्तृत रूपमा र चाहिँ एकदम सुन्दर ढङ्गले र चाहिँ स्पष्ट तरिकाले राष्ट्रलाई सम्बोधन गर्ने क्रममा प्रचण्ड कमरेड आफैले बोल्नुभएको थियो संसदमा। र त्यतिखेरको संसदको बोल्ने उहाँले सरकार छोड्दै गर्दाखेरि पनि उहाँ चाहिँ आक्रामक जस्तो देखिन्थ्यो र अरू सत्ता प्राप्त गर्दै गरेको दलहरू चाहिँ र तिनका नेताहरू चाहिँ पुरै रक्षात्मक अवस्थामा देखिने गरेको थियो। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ सरकारले, अहिलेको सरकारले नै डेलिभरी दिन नसकेर जनताको चाहिँ अब आकाङ्क्षा अनुसारको आफूले चाहिँ अब बाहिर जसो देखावटी रूपमा जुन बोलेको थियो त्यो देखावटी भनाइअनुसार चाहिँ काम गर्न नसक्नका कारणले गर्दाखेरि एउटा यो अहिलेको समस्या देखा परिरहेछ भन्ने कुरो यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अर्को कुरा चाहिँ फेरि जनताको महत्त्वाकाङ्क्षा पनि बढेकै हो। किन बढेको भने अहिले मान्छेहरू गाउँमा छैनन्। गाउँ पनि चाहिँ अब हामीले तुलना गर्नुपर्ने त के हो भने अहिले अमेरिकामा बसेर मेरो गाउँ अमेरिका जस्तो भएन, अहिले युरोपमा बसेर मेरो गाउँ युरोप जस्तो भएन, अहिले चाहिँ म चाहिँ अब युकेमा बसेर या जापानमा बसेर या अस्ट्रेलियामा बसेर मेरो गाउँ चाहिँ त्यस्तो भएन भनेर चाहिँ भन्नेहरूको लर्को चाहिँ ठुलो छ है। जबकि हामीले त्यसरी चाहिँ अब मूल्याङ्कन गर्ने होइन, हाम्रो आफ्नै ठाउँ विगतसँग तुलना गर्ने हो। विगतमा 10 वर्ष अगाडि मेरो गाउँ कस्तो थियो, अहिले कस्तो हुँदैछ हैन, 20 वर्ष पहिला नेपाल कस्तो थियो, अहिले कस्तो हुँदैछ, यसरी तुलना गर्ने हो नि त। तर तुलना गर्छौँ के हो त भन्दाखेरि हामी अन्यत्रसँग चाहिँ दाँजेर चाहिँ तुलना गर्छौँ। जुन कुरो चाहिँ आज त्यो आजको आजै विश्व दुनियाँमा अब जुन अब विकास भएको छ, भौतिक पूर्वाधारदेखि लिएर अब मानवीय चाहिँ अब विकास भनौँ, अब शिक्षा स्वास्थ्य र चाहिँ अन्य क्षेत्रको जुन खालको विकास भनौँ, अझ भन्ने भनेदेखि यो अहिलेको चाहिँ यो अब यो विज्ञान र प्रविधिको चाहिँ अब प्रयोग र त्यसको विकास जुन स्तरमा भएको छ त्यो स्तर त हामीले नेपालमा खोजेर त अहिले पाइन्न। त्यो भएको कारणले पनि चाहिँ असन्तुष्टिहरू अलिक बढेका छन् है। हामीले विगतसँग तुलना गर्ने हो भने हामी त्यस्तो फेरि नेपाल चाहिँ अब विगतभन्दा अगाडि बढेकै छ हरेक दृष्टिले है। अलिकति हामीलाई चिन्ता लाग्छ।
त्यो सरकारले गरेर बढेको छ कि अन्तर्राष्ट्रिय एउटा परिस्थिति नै त्यस्तो भएर अघि बढेको छ?
अब यो त विकास भन्ने कुरो समयक्रमले हुँदै जाने कुरा हो। सरकारको पहल र नेतृत्व जति प्रभावकारी भयो त्यति त्यसले चाहिँ गति लिन्छ है, त्यो कुरो आफ्नो ठाउँमा छ है। त्यो चाहे चाहिँ अब हिजो चाहिँ अब काङ्ग्रेसले चाहिँ नेतृत्व गरेको सरकार होस्, चाहे चाहिँ एमाले, चाहे चाहिँ अब नेकपा माओवादी केन्द्रले जसले नेतृत्व गरेको भए पनि समय कालक्रम अनुसार चाहिँ अब विकास हुँदै जाने कुरो एउटा नियमबद्ध रूपले अब जाने कुरो एउटा भयो र त्यसलाई गति दिने कुरा चाहिँ, त्यसलाई तीव्रता दिने कुरा चाहिँ सरकारको व्यवस्थापनको कुरा पनि हो, नेतृत्वको कुरा पनि हो।
अब तपाईँलाई म कहाँ प्रवेश गराउँछु भने तपाईँहरू ठुलो परिवर्तन ल्याउँछु भनेर क्रान्तिमा होमिएको 10 वर्ष तपाईँहरूले विद्रोहको बाटो तय गर्नुभयो। ठुलो सङ्ख्यामा मानिस हताहत भए, ठुलो धनको पनि क्षति भयो, एक हिसाबले भन्यो ठुलो नोक्सानी भयो। अन्ततोगत्वा 12 बुँदे दिल्ली सम्झौता हुँदै तपाईँहरूको राजनीतिक यात्रा यहाँ आइपुग्यो। देशमा अहिले संसदीय व्यवस्था छ, विगतको जस्तै निर्वाचन प्रणाली छ, मात्रै के फरक छ भने राज संस्थाको ठाउँमा राष्ट्रपति प्रवेश गर्यो। अब त्यो राष्ट्रपतिले कस्तो भूमिका निर्वाह गरिरहेछ त्यो साँच्चै राष्ट्रको मुख जस्तो देखिन्छ, टाउको जस्तो देखिन्छ, त्यो अलग छलफलको विषय बनाउला कुनै समय। तर देशको तुलना गर्दा तपाईँले भने चाहिँ ल बेलायतसँग नगरौँ, युरोपसँग नगरौँ, जापानसँग नगरौँ, अमेरिकासँग नगरौँ, अस्ट्रेलिया या यस्तै यस्तै, तर हामीले विगतको तुलना गर्दा यही देशबाट धान चामल त निर्यात हुन्थ्यो, यो देशबाट यो तहमा एक धरो कपडा लगाउन, गुजारा गर्न बाबु, वृद्ध बाबु आमा, स्वास्नी छोराछोरी छोडेर वा लोग्ने छोडेर आइमाई केटाकेटी लाइन लागेर त यो 70-80 लाख जाँदैन थियो होला नि विदेशमा। अनि विगतको तपाईँ सम्झनुहोस्, हाम्रै छिमेकी देश भुटान, त्यसको आर्थिक अवस्था, त्यहाँका मानिसहरूको पहिरन, खानपान, अहिले त्यहाँको अवस्था, भारतको बिहार, उत्तर प्रदेशको मानिसको अवस्था, वा दक्षिण एसियामा तपाईँले 8वटा देशमध्येमा हामी पनि एउटा छौँ, त्यसमध्येमा अफगानिस्तान बाहेक अरू देशसँग तुलना गर्नु त नेपालको अवस्था के छ ल बताउनुहोस् त। हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो इमेज, हाम्रो राजनीतिक नेतृत्व, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो प्रशासनिक यन्त्र संयन्त्र र हाम्रो नेताहरूको हैसियत र हामीलाई विदेशमा गरिने व्यवहार सम्झनुहोस् त ल, कुन अवस्थामा छौँ?
हो, एउटा कुरो चाहिँ के हो भने हो अहिले हामी संसदीय व्यवस्थामा छौँ, तर के भने निर्वाचन प्रणाली त पक्कै पनि फरक छ है।
के त जनताले भोट हाल्छन्, के फरक छ?
हामी होइन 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 होइन
जनताले भोट हाल्छन्, 5 वर्ष जान्नुहुन्छ, चुनिएर प्रधानमन्त्री बनाउने हो, प्रधानमन्त्री यही हो।
यस्तो
तपाईँले अघि नै भन्नुभयो प्रचण्डजीलाई एउटाले निकालिदियो, अर्को फेरि आयो, अब ऊ अब कति 11-12 महिनापछि अब शेरबहादुर प्रधानमन्त्री हुने, मान्छेलाई सो what, के फरक पर्छ ल बताउनुहोस् त।
फरक छ। कुन कुन अर्थमा फरक छ भने अहिलेको व्यवस्था चाहिँ अब संसदीय व्यवस्था भए पनि निर्वाचन प्रणालीको हिसाबले यो मिश्रित निर्वाचन प्रणाली अनुसारको चाहिँ अहिले जनप्रतिनिधिहरू चुनिने व्यवस्था छ, जसमा
जस्तै भनेर समानुपातिकलाई तपाईँले इन्क्लुड गर्न खोजे,
जसमा चाहिँ प्रत्यक्ष र चाहिँ समानुपातिकको व्यवस्था गरिएको छ र समानुपातिकबाट हिजोको जस्तो अब पछि परेका वर्ग, समुदाय, क्षेत्र, लिङ्गका मान्छेहरूलाई हिजो समेट्न सक्दैन थियो भने अहिले समेट्न सक्छ। त्यसले एउटा चाहिँ के भने समावेशिताको चाहिँ सुनिश्चित गरिएको छ है। र
त्यसको लाभ त्यो वर्गले पायो त,
र त्यसको भनौँ न अब त्यो वर्गले अब हामीले अब यस्तो
त्यो व्यक्ति एउटा चुनिन्छ। पञ्चायतकालमा पनि हिरालाल विश्वकर्मा मन्त्री थिए कि
त्यसमा पनि यस्तो त्यसमा पनि जति शुद्धता हुनुपर्ने हो त्यो त पक्कै पनि छैन है। यो कुरामा त हामी पनि चाहिँ अब कुरा उठाइराखेकै छौँ, हामीले पनि आफ्नो ठाउँमा चाहिँ विषयवस्तुहरू राखिराखेकै छौँ। जुन वर्ग, समुदाय र चाहिँ क्षेत्रलाई या लिङ्गलाई चाहिँ हामीले मुख्य गरी वर्ग र चाहिँ अब समुदायलाई भनौँ न समावेश गर्ने उद्देश्यले यो चाहिँ निर्वाचन प्रणालीको चाहिँ व्यवस्था गरिएको हो। त्यो अनुसारको नभइकन अहिले पनि पहुँच र शक्तिको आधारमा कयौँ चाहिँ अब चाहे त्यो लिङ्गीय हिसाबले पनि भनौँ, चाहे चाहिँ त्यो अब क्षेत्रीय हिसाबले पनि भनौँ, चाहे त्यो चाहिँ अब सामुदायिक हिसाबले पनि भनौँ, समुदायको हिसाबले पनि भनौँ, त्यो हामीले चाहे जस्तो पिँधमा परेका वर्गको मान्छेहरूलाई जो ल्याउने उद्देश्य राखेका थियौँ त्यो अनुसार भएको छैन, एउटा कुरा भयो। तर के भने व्यवस्थामा सुनिश्चित गरिसकेपछि नीति र चाहिँ संविधान र चाहिँ अब नियममा कानुनमा त्यो कुरा सुनिश्चित गरिसकेपछि नभएको कुराहरू, त्रुटि भएको कुराहरूलाई सच्याउन सकिन्छ, व्यवहारिक कुराहरूलाई सच्याउन सकिन्छ है। त्यो कुरामा हामीले आशा राख्न सकिन्छ। अब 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 जहाँसम्म चाहिँ अब राष्ट्रपतिको कुरा छ, राष्ट्रपति त अब स्वभावैले चाहिँ अब एउटा चाहिँ अब उहाँ सम्माननीय हुनुहुन्छ, उहाँको बारेमा हामीले होइन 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 उहाँलाई उहाँ त्यही त उहाँलाई त हामीले त अब अरू भन्नु त केही पनि छैन।
सच्याउन त संविधानमै सच्याउनु पर्यो, दुईटै बहुमत चाहियो त। सामान्य त पार्टीको छ, पार्टीको कसरी राष्ट्र प्रमुख, कसरी एउटा पार्टीको न भयो।
संविधानले जे व्यवस्था गरेको छ त्यही अनुसारको भूमिका उहाँ चाहिँ त्यही अनुसार भूमिका उहाँले पुरा गर्नुहुन्छ। तर पनि फेरि के हो भने त्यसमा पनि चाहिँ अब फरक त छ, किनकि जनताले चुनेका या जनताको चाहिँ अब छोराछोरी, जनताको छोराछोरी मध्येका चाहिँ अब जो कोही पनि राष्ट्रपति बन्ने चाहिँ अब अवस्था सिर्जना भएको छ, राष्ट्र प्रमुख बन्ने अवस्था सिर्जना भएको छ। यो राजतन्त्रसँग तुलना गर्न मिल्ने कुरा होइन है।
अब एउटा तपाईँलाई मैले यही रोकेँ है त, यही रोकेँ, जस्तै
अर्को कुरा चाहिँ अर्को कुरा तपाईँले गर्नुभएकै चाहिँ प्रश्नको मैले जवाफ दिन पाउनु पर्यो। त्यो चाहिँ के भने अब अन्य मुलुकसँग पनि चाहिँ ल ठिकै छ, अब विगतको हिसाबले नै तुलना गर्दाखेरि अन्य मुलुक हिजो विगतमा कहाँ थिए, अहिले कहाँ पुग्यो, र चाहिँ हामी चाहिँ विगतमा कहाँ थियो र चाहिँ हामी अब अरू मुलुकहरूसँग जाँदाखेरि कहाँ छौँ भन्ने हिसाबले हेर्दाखेरि त फेरि त्यो तपाईँको प्रश्न त्यो जायज छ कि हामी अरू मुलुकको तुलनामा जुन स्तरमा पुग्नुपर्ने थियो त्यो स्तरमा पुग्न सकिरहेका छैनौँ।
पुग्न सकिएन होइन।
त्यसको लागि चाहिँ अब हामी सबैले अब यो के कारणले पुग्न सकिरहेका छैनौँ भन्ने कुराको पनि खोज अनुसन्धान गर्न जरुरी छ र चाहिँ एउटै ठम्याइमा पुगेर हामीले एउटा राष्ट्रिय पोलिसी बनाउन जरुरी छ है।
राष्ट्रिय नीति र राष्ट्रिय सहमति
राष्ट्रिय चाहिँ अब नीति बनाउनु पर्यो, त्यो नीतिमा चाहिँ हाम्रो चाहिँ अब सहमति हुनु पर्यो। मूल कुरा के हो भने हामीले चाहिँ यो कृषि क्षेत्रलाई जसरी चाहिँ अब विकास गर्नुपर्ने थियो त्यसरी विकास गर्न सकिरहेका छैनौँ। हामीले मुलुकलाई चाहिँ कृषि प्रधान मुलुक चाहिँ भन्यौँ, तर कृषिको चाहिँ अब क्षेत्रलाई हामीले जुन ढङ्गले चाहिँ अब विकास गर्नुपर्ने थियो त्यो अनुसार विकास गर्न सकेका चाहिँ छैनौँ।
सकेको छैनौँ भन्नुको अर्थ त असफल भयौँ भन्ने अर्थ आयो।
अब त्यो क्षेत्रमा सापेक्षिक हिसाबले हामी असफलै हौँ। यो किनभने एउटा दल विशेषले जिम्मा लिने कुरा पनि होइन। यो मूलत अब त्यो विगतदेखि नै भनौँ न, विगतदेखि नै अब यो मुलुक चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि यो भनौँ न हामी चाहिँ अब आत्मनिर्भर हुनुपर्ने ठाउँमा परनिर्भर हुनुपर्ने खालको अवस्था छ। हाम्रो चाहिँ सीमाहरू खुला छन्। हाम्रो चाहिँ अब नजिकका मुलुकहरूले कृषकहरूलाई जुन अनुपातमा अब सुविधा दिने गरिरहेको छ त्यो अनुसारको चाहिँ हामी सुविधा दिन सकिरहेका छैनौँ।
किन नसक्या त?
अब हामीले सुन्नु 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 न, अलि मलाई अलिकति थोरै कुरा राख्नुहोस्।
प्रधानमन्त्री तपाईँको पार्टीको अध्यक्ष पटक पटक हुनुभयो,
अब हामीले नयाँ प्रविधिको कुरा, अब प्रविधिमा आधारित कृषिको कुरा गरिराखेका छौँ, व्यावसायिक खेतीको कुरा गरिराखेका छौँ, उत्पादनमूलक शिक्षाको कुरा पनि गरिराखेका छौँ, यो चाहिँ अब आयात प्रतिस्थापन गर्ने कुरा पनि गरिराखेका छौँ। तर यो के भने त्यो भनेर मात्रै हुने अवस्था यहाँ छैन। मैले देखिराखेको अहिले पछिल्लो चरणमा प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी चाहिँ अब हेर्दाखेरि के हो भने गाउँ गाउँमा नयाँ प्रविधिको विकास नभएको पनि के प्रयोग नभएको पनि होइन र चाहिँ राज्यले विगतको तुलनामा केही तुलनात्मक रूपले चाहिँ अब सब्सिडीहरू दिने काम नगरेको पनि होइन। र पनि फेरि र पनि सुन्नुहोस् है त, र पनि कृषकहरूले आफ्नो लागत उठाउन सक्ने अवस्थामा पनि छैन फेरि उनीहरू।
नतिजा राम्रो आएन।
किनकि यहाँ चाहिँ मूल रूपमा के भने उसको उत्पादन सुन न, उनीहरूले
खेती गरेर उसको गुजारा चल्दैन, सहज जीवनयापन नहुने भयो।
चल्दैन। त्यो नचल्न कारण के हो भने एउटै कुरो के हो भने त्यहाँ चाहिँ दलालीहरूको विवेक छ।
के हो
यो दलालीकरणलाई अथवा यो बिचौलियाको र चाहिँ यो कृषकहरूको बिचको चाहिँ सम्बन्ध अथवा बिचौलिया र चाहिँ कृषक उत्पादक पनि, उत्पादनकर्ता कृषक पनि र उपभोक्ताहरूको बिचमा चाहिँ सम्बन्ध विच्छेद नगरिकन त्यो सम्भव छैन।
त्यसको जिम्मेवार को?
किन त्यसको जिम्मेवार राज्य हुनुपर्छ कि किसान राज्य? सुन्नुहोस् है त, सुन्नु न,
अब त्यो त तपाईँहरू त अस्तिसम्म सरकारमा हुनुहुन्थ्यो त सर, अहिले प्रमुख प्रतिपक्ष हो, घाँटी समात्नु पर्यो नि सरकारवालालाई।
छ थियो हामी थियौँ, हामीले त्यो त्यही त हामीले त्यो गर्नुपर्ने थियो र हामीले चाहिँ अब थोरै समयमा हामीले त्यो सकेनौँ। यो त यसमा पनि के भने राष्ट्रिय सङ्कल्प चाहिन्छ। यहाँ कृषकहरूले उत्पादन गरिसकेपछि कृषकले उत्पादन गरेको वस्तुको बजारीकरणको व्यवस्था हैन, बजारको व्यवस्थापन पनि राज्यले चाहिँ जिम्मा लिने हो भने कृषकहरू उत्साहित हुन्छन्, कृषक पनि चाहिँ निर्धक्कसँग लगानी गर्न चाहिँ ऊ चाहिँ अब तयार हुन्छन्। नत्र के भने लगानी गरेर पनि भोलि आफूले उत्पादन गरेको वस्तुको चाहिँ मूल्य प्राप्त गर्न सक्ने अवस्था यदि चाहिँ हुँदैन भने र चाहिँ त्यसको सुनिश्चितता देख्दैन भनेदेखि त कृषकहरू चाहिँ कृषिमा आश्रित हुने के अरे चाहिँ आकर्षित हुने कुरा त सम्भावना त कम हुन्छ नि। त्यस कारणले मूल कुरा चाहिँ के भने यो बिचौलिया चाहिँ अब को चाहिँ अन्त्य गर्ने कुरामा त्यहाँ चाहिँ हिजोकोले नसकेको कुरा पनि म स्वीकार्छु र चाहिँ हामी सबैले स्वीकार्नुपर्छ। र चाहिँ आज चाहिँ अब जसले चाहिँ राज्यको चाहिँ नेतृत्व गरे पनि, सरकारको नेतृत्व गरे पनि त्यो कुरा चाहिँ सबैले मनन गर्नैपर्छ। होइन भनेदेखि चाहिँ कृषिमा हामी आत्मनिर्भर बन्न सक्दैनौँ। जबसम्म कृषिमा आत्मनिर्भर बन्न सक्दैनौँ हामीले राष्ट्रिय अर्थतन्त्रको विकास पनि गर्न सक्दैनौँ। जब
त्यसको अर्थ देशमा दलाली तन्त्र हाबी भएछ होइन, दलाल तन्त्र हाबी भएछ,
दलालीकरणको चाहिँ हाबी छ। यो दलालीकरणको चाहिँ विरुद्धमा राज्य निर्मम भएर चाहिँ उत्रिनुपर्छ। त्यसो भयो भने चाहिँ हामीले मुलुकलाई तुलनात्मक रूपमा गति दिन सक्छौँ भन्ने नै लाग्छ। अहिले त हेर्नुहोस् त के भइरहेछ, पैसा विदेशबाट आउँछ।
रेमिटेन्स भित्रिन्छ।
अब घरमा चाहिँ अब थोरै चाहिँ घर छोड्न नसक्ने खालका मान्छेहरू बाँकी छन्। ती मान्छेहरूले चाहिँ उपभोग गर्ने वस्तु पनि विदेशबाटै आउँछ। अनि जब विदेशी चाहिँ सामग्री चाहिँ अब हामी खरिद गर्छौँ अनि फेरि त्यो विदेशबाट आएको पैसा त विदेशमै जान्छ है।
तपाईँ नुवाकोटको मानिस, तपाईँ भलिभाँति त्यसका बारेमा ज्ञान राख्नुहुन्छ। तपाईँसँग नि म यो एकदम महत्त्वपूर्ण विषय छ है। तपाईँले एउटा के फ्याट्ट के भन्नुभयो भने प्रसङ्गवश जनताको छोरो राष्ट्रपति हुने त राम्रो हो नि भन्नुभयो होइन। एक सन्दर्भ मैले जोडेँ, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहालजी, राष्ट्रपति यिनै रामचन्द्र पौडेल थिए। अनि पुष्पकमल दाहालजी दिल्ली जानुभन्दा केही घन्टा अगाडि नागरिकता विधेयक रामचन्द्र पौडेलजीका पुष्पकमल दाहालजीले पठाउनु भयो। अनि त्यहाँ के भयो भने त्यो नागरिकता यस्तो विधेयक थियो जो नेपाली जनको विरोधका कारण त्यो त्यसै थाती रहेर बसेको थियो। अब अग्निप्रसाद सापकोटा सभामुख भएको बेलाको विषय, पछि देवराज घिमिरे सभामुख भइसकेका थिए। त्यो राष्ट्रपति विद्यादेवी भण्डारीको नाममा त्यो विधेयक थन्केर बसेको थियो, अर्थात् उहाँले प्रमाणीकरण नगरेर रहेको थियो। रामचन्द्र पौडेलले तपाईँको पार्टी अध्यक्षले सिफारिस गरेको, तपाईँ किनभने सरकारको नेतृत्व पुष्पकमल दाहालजीले गरेको, अनि रामचन्द्र पौडेलले विद्या भण्डारीको मुनि रामचन्द्र पौडेल भनेर त्यो थाती राखेको विधेयकलाई उहाँले प्रमाणीकरण गरे। अब सवाल के रह्यो भने अर्को एकजना मान्छेलाई लगारी लगारी झ्याप्पै मान्छे काटेको व्यक्ति जसलाई आममाफी दिएको थियो, पछि सुप्रिम कोर्टले भन्यो होइन यो त अपराधी हो, यसलाई त 12 वर्ष ठोक्नुपर्छ फेरि, यो त किनभने काङ्ग्रेसको मान्छे रहेछ, ऊ चाहिँ काङ्ग्रेसमा। त त्यो राष्ट्र प्रमुख जो भन्छ नि, त्यो जनताको छोरो राष्ट्र प्रमुख भयो, त्यो जुन ढङ्गले प्रमाणीकरण गरे त्यस उप मानिसले औँलो ठड्याए, प्रश्न उठाए, कोर्टले फड्कार्यो। बेलायतमा पनि राज संस्था छ, जापानमा पनि छ, कैयौँ युरोपियन मुलुकहरूमा छ, कैयौँ मानिस राज संस्थाको वकालत गर्नेलाई ए किन रैती हुन खोजेको, किन दास हुन खोजेको भनेर भन्छन्। त जनताको छोरो राष्ट्र प्रमुख हुँदा सबै काम राष्ट्रको हितमा, जनताको हितमा हुन्छ भन्ने त यहाँ त प्रमाणित हुने त आधार त कमजोर देखियो त। के बेलायतका जनता रैती हुन्, जापानका जनता रैती हुन्, अनि नेपाली चाहिँ एकदम समृद्ध हुन्?
अब यस्तो पहिलो कुरो के हो भने जापानको राजतन्त्र, बेलायतको राजतन्त्र र नेपालको राजतन्त्र कुन अर्थमा भिन्नता हो भन्ने कुरो पनि हामीले राम्रोसँग जनतालाई बुझाउनु पर्यो है।
बुझेका छैनन् जनताले।
नेपालको राजतन्त्र पनि हामीले चाहिँ जापानको जस्तै, नेपालको राजतन्त्र पनि बेलायतको जस्तै हामीलाई लाग्छ भने अब त्यो पनि चाहिँ निर्धक्कसँग भन्नु पर्यो राजतन्त्रवादीहरूले कि हामी बेलायतको भन्दा फरक, हाम्रो राजतन्त्र फरक होइन, जापानको भन्दा फरक होइन भन्न सक्नु पर्यो। होइन भनेदेखि त अब यहाँ अभ्यास भएर आएको कुरो त आकाश जमिनको फरक छ त है, एउटा कुरो। दोस्रो कुरो चाहिँ के तपाईँले के भन्नुभयो भने यो राष्ट्रपति प्रणाली हुँदैमा देशमा राष्ट्रपतिले गर्ने सबै कामहरू ठिक नै हुन्छन् भन्ने कुरो चाहिँ अब के ग्यारेन्टी हुन्छ र भन्ने हिसाबले चाहिँ अब त्यही त विगत
मतलब जनताको छोरो राष्ट्रपति हुँदा के राम्रो हुँदो रहेछ त? यो त नतिजाले त त्यस्तो देखाउँदैन।
त्यही त अब तपाईँ त्यो खालको चाहिँ अब उदाहरण दिएर चाहिँ अहिले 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 अहिलेको यो राष्ट्रपति प्रणाली पनि त्यति उपयुक्त त होइन रहेछ नि भन्ने हिसाबले चाहिँ पुष्टि गर्न खोज्नुभयो।
भएको कुरा कुनै नक्कली कुरा गरे होइन मैले,
एक हिसाबले अहिलेको एकाध परिणामहरूलाई हेर्दाखेरि त्यस्तो पनि लाग्न सक्ने कुरा भयो। तर के हो भने यो त अभ्यास गर्दै जाने कुरा पनि हो। अहिले भन्ने भनेदेखि चाहिँ सिक्दै जाने कुरा।
सिक्दै जाने।
जस्तो योभन्दा अगाडि के थियो, विद्यादेवी भण्डारी राष्ट्रपति भइन्जेलसम्म अथवा पहिला चाहिँ रामवरण यादव चाहिँ अब राष्ट्रपति भइन्जेलसम्म सवारी, राष्ट्रपतिको चाहिँ सवारी हुँदाखेरि हिजोको राजाको सवारीभन्दा कुनै किसिमको कमी हुने व्यवस्था गरेन है, सबै उस्तै होइन। राजतन्त्र गएको त मान्छेलाई चाहिँ अनुभूति नै नहुने सडकमा उत्रिसकेपछि, जुन दिन चाहिँ राष्ट्रपतिको चाहिँ सवारी छ भन्ने भइसकेपछि अनि राष्ट्रपतिको सवारी हुँदै गर्दाखेरि हिजोकै चाहिँ राजतन्त्रको याद आउने अथवा राजाको चाहिँ याद आउने खालको पनि अवस्था थियो।
अहिले सच्याएको छ र
अहिले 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 के भने अब अहिले चाहिँ के भने अहिले चाहिँ
अलि सच्यायो, खै सच्या जस्तो त लाग्दैन।
राष्ट्रपति आफैले यस्तो चाहिँ नगरौँ भनेर उहाँले भनिसकेपछि अहिलेको राष्ट्रपतिको सवारीमा चाहिँ हिजोको राजाको जस्तो, हिजोको चाहिँ अब दुईजना चाहिँ राष्ट्रपतिको जस्तो अवस्था छैन। यो त हिजोबाट लिएको चाहिँ अब के अरे शिक्षाको चाहिँ अब परिणाम हो नि त। त्यस कारणले यो सुधारको यो बिस्तारै मान्छेले अनुभूति गर्दै जान्छन्, सुधार्दै जाने कुरा हुन्छ। ज्ञानलाई चाहिँ अब व्यवहारमा रूपान्तरण गर्ने, रूपान्तरणलाई चाहिँ अब सैद्धान्तिक ज्ञानमा चाहिँ अब फेरि संश्लेषित गर्ने कुराहरू भने जस्तै व्यवहारमा चाहिँ अब हामीले जुन जहाँ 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 चाहिँ जस्तो जस्तो कमजोरीहरू देख्छौँ, अनुभूति गर्छौँ, त्यसलाई सच्याउन सक्ने अवस्था हुन्छ। किनकि यो लोकतन्त्र हो।
सिद्धान्त त तपाईँले भनेको कुरामा मैले विमति जनाइन के
त्यस कारण यो लोकतन्त्र भएको कारणले के लोकतन्त्र भएको कारणले संविधान आफैमा गतिशील छ र यसलाई हामीले चाहिँ यो आवश्यकता अनुसार शक्ति संशोधन गर्न सकिन्छ भन्ने कुरा पनि चाहिँ व्यवस्था गरिएको छ।
संशोधन गर्ने।
त्यो भएको कारणले गर्दाखेरि यो प्रणालीगत हिसाबले हेर्दाखेरि हिजोको भन्दा यो धेरै गुणा, म त थोरै भन्दिनँ है, थोरै भन्दिनँ, धेरै गुणा चाहिँ यो राम्रो हो।
नतिजा
अब यो चाहिँ के भने मान्छेको चाहिँ यो राजनीतिक व्यवस्थासँगै हामीले जसरी संविधानमा चाहिँ अब परिवर्तन ल्यायौँ र संविधानमा परिवर्तन ल्याएसँगै नियम कानुनमा जसरी परिवर्तन ल्यायौँ, अब फेरि मान्छेको के भने मान्छेको चिन्तन प्रवृत्तिमा परिवर्तन ल्याउन फेरि अलिकति टाइम लाग्छ। यो हामीले जे जे गरिराखेका छौँ नि, यो व्यवस्थामा परिवर्तन गरिसक्यौँ हामीले, संवैधानिक हिसाबले नै कानुनी हिसाबले नै परिवर्तन गरिसक्यौँ, तर हाम्रो चिन्तन चाहिँ अब प्रवृत्ति चाहिँ हाम्रो हिजोको भन्दा फरक हुन सकिरहेको छैन कि चाहे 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 होइन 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 होइन
मतलब जनता दोषी छन् तपाईँले भन्न खोज्या, यसको अर्थ सर्वसाधारण दोषी छन्
होइन होइन मैले सर्वसाधारण दोष दिने हिसाबले कुरो गरिरहेको। हामी नेतृत्वमा बस्नेहरू खास गरिकन त भन्ने भनेदेखि त अब यो हाम्रो चाहिँ अब
होइन? काङ्ग्रेस कम्युनिस्ट हामी भन्नुहोस् न, समग्र कम्युनिस्ट हामी काङ्ग्रेसहरू भन्नुहोस् न।
प्रमुख नेतृत्वको चाहिँ अब माथिल्लो तहदेखि भनौँ न, माथिल्लो तहदेखि हामीसम्म पनि जनतामा पनि एकाध चाहिँ अब भन्ने हो भने जनता पनि थोर बहुत चाहिँ यसो कमजोरीहरू छन्, जनतामा पनि कमजोरी नभएको भन्ने कुरो चाहिँ हुँदैन। किनकि हामीले चाहिँ अब लोकतन्त्र भन्दैमा जनतालाई चाहिँ पूजा गर्नुपर्छ भन्ने अर्थमा मात्र बुझ्नु हुँदैन। जनताले पनि अब ठिक र बेठिक के हो भन्ने कुरो छुट्याउन सक्नुपर्छ। ठिक र बेठिक, सत्य र चाहिँ गलतको आधारमा चाहिँ आलोचना र समर्थन गर्नुपर्छ जनताले पनि। कुनै चाहिँ अब कसैले भनिदिएको भरमा, होहल्लाको भरमा पछि पछि लाग्ने कुरोबाट जनता पनि बच्नुपर्छ। तर के भने मुख्य रूपमा चाहिँ के भने जनताको भन्दा पनि हामी नेतृत्वको चाहिँ अब हाम्रो कमजोरी छ। नेतृत्व भनेको यो राजनीतिक नेतृत्व मात्रै होइन, सामाजिक नेतृत्व होइन, हाम्रो व्यावसायिक नेतृत्व, अब पत्रकारहरूको पनि भनौँ न, पत्रकार लोकतन्त्रको अभ्यास गरिरहेका छौँ अब पत्रकारहरू हामीले। तर के भने अब हाम्रो सोच्ने स्टाइलले चाहिँ कुरा गर्ने स्टाइल चाहिँ पुरानै भयो, लेख्ने स्टाइल पुरानै भयो, अभिव्यक्ति गर्ने स्टाइल पुरानै भयो भनेदेखि त यो लोकतन्त्र पनि दुरुपयोग हो नि त। त्यो भएको कारणले गर्दाखेरि यो कमजोरी निश्चितै देखिएका छन्, नभएको होइन। तर के भने यो प्रणाली फरक भएको हुनाले यो प्रणालीको आधारमा सुन्नुहोस् त, प्रणालीको आधारमा चाहिँ हामीले यो कमजोरीहरूलाई सुन्नुहोस् त, कमजोरीहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ, यसलाई चाहिँ घटाउँदै लान सकिन्छ।
तर त्यो कमजोरीको नि होइन, कमजोरीलाई न्यूनीकरण भनेको त त्यो पर्खने हद हुन्छ नि त। जस्तो तपाईँ गणतन्त्र आएको देशमा 18 वर्ष भयो, प्रजातन्त्रको उपयोग भन्छ क्या, डेमोक्रेसी। हिजो त काङ्ग्रेसले प्रजातन्त्र भन्थ्यो नि त, हिजो एमाले प्रजातन्त्र भन्थ्यो नि त, अहिले पो तपाईँहरूले सिकाइदिनु प्रजातन्त्र भन्नु न लोकतन्त्र भन्नुपर्छ भने चाहिँ काङ्ग्रेस पनि लोकतन्त्र, एमाले पनि लोकतन्त्र भन्न थालेको छ, सिकाइदिनु हो कि तपाईँहरूले। तर त्यसको उपयोग जो भन्छ नि, त्यसको नतिजा आउनु पर्यो नि। त्यो नतिजाको हिसाबले हेर्दा तपाईँले भन्नुभयो पुष्पकमल दाहालजीको पालामा सुशासन, सामाजिक न्याय, समृद्धि र तपाईँले प्रचण्ड लोकप्रिय पनि भन्नुभयो। प्रचण्ड लोकप्रिय भएको त देखिँदैन। पहिलो संविधान सभाको चुनावमा 120 सिट जितेको प्रचण्ड आज आइपुग्दा 18 सिटमा, म प्रत्यक्षमा भनिरहेको छु, 18 सिटमा तपाईँहरू झर्नु भएको छ। जोसँग लडाइँ तपाईँहरूको थियो, हिजो तपाईँहरूले भनेको हामी यो नोकर भतुवासँग कुरा गर्दैनौँ, मालिकसँग कुरा गर्छौँ तपाईँहरूले भनिया। अनि भनेको त काङ्ग्रेस र एमालेलाई त तपाईँ गन्दै गर्नुहुन्थेन। अब अहिले जुन ठाउँमा तपाईँहरू प्रवेश गर्नुभएको छ, जुन व्यवस्था ल्याउनु भयो नि, स्वीकार गर्नुभयो तपाईँहरूले, कहाँ त मालिकलाई स्वीकार गर्नुभयो, अनि त्यही नोकरसँग तपाईँहरूको सहयात्रा छ। अनि यहाँसम्म आइपुग्दा त तपाईँहरूको त भाग त खाइदियो त अर्कोले, तपाईँहरू नै पो असफल हुनुभयो त। अनि कहाँबाट तपाईँहरू लोकप्रिय, कहाँबाट सुशासन, तपाईँहरूलाई दुत्कार्यो कि? सहरी क्षेत्रमा चट तपाईँहरू, गाउँतिर तपाईँहरूको उपस्थिति छ, त्यो पनि काङ्ग्रेससँग मिलेर 18 सिट जितेको अवस्था छ भनेपछि तपाईँहरू त हेर्दा हेर्दै स्वाहा भन्छ नि, त्यस्तो ठाउँमा पुग्नु भएको छ त, हो कि नि?
अब यस्तो यहीँनिर मैले अघि अलिकति जनताको पनि कुरा गरेँ है, नेतृत्वको पनि कुरा गरेँ। मूल रूपमा चाहिँ भएको कुरा के हो भने यो हामी नेतृत्वले पनि अथवा हामी चाहिँ नेकपा माओवादी केन्द्रले पनि जनतालाई राम्रोसँग बुझाउन नसकेको कुरो एउटा छ।
के हो त्यो?
त्यो के हो भने सुन्नु सुन्नु होइन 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 हामीले जनतालाई बुझाउन नसकेका हो।
जनता बढी बुझ्ने भयो होला न, अनि तपाईँहरूले कहाँ बुझाउन सक्नुहुन्छ?
कुरो के हो भने हामीले युद्ध लड्दै गर्दाखेरि जुन जुन मुद्दाहरू उठाएका थियौँ, जनताले त त्यो मुद्दाहरू त राम्रोसँग चाहिँ नियालिराखेका छन् है, ती मुद्दा जायज थियो भनेर समर्थन पनि गरेका थिए, ती मुद्दाहरू ठिक छन्, हाम्रो पक्षमा छन् भन्ने कुरा पनि जनताले राम्रोसँग बुझेका थिए। तर हामी यो लडाइँ जितेर यो ठाउँमा आएनौँ, हामीले सम्झौता गरेर आयौँ।
कोसँग गर्नु? भारतसँग गर्नुभयो?
हामीले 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 सम्झौता राजनीतिक दलहरूसँग, यही मुलुकका राजनीतिक दलहरूसँग हामीले सम्झौता गरेर आयौँ।
राजनीतिक दल छ, कहाँ गर्नुभयो तपाईँहरूले? कहाँ गर्नुभयो सम्झौता?
सम्झौता जहाँ गरे पनि 12 बुँदी सम्झौतादेखि हामीले चाहिँ अब निरन्तर रूपमा सम्झौता गरेका छौँ है। सम्झौता गर्दै आउँदाखेरि हाम्रो मेन चाहिँ टार्गेट के बन्यो भन्दा जनताको तत्कालकै चाहिँ अब समस्यालाई पनि हामीले निरन्तर रूपमा उठाउँदै चाहिँ आयौँ है। तर मूल रूपमा चाहिँ के हो भने हाम्रो ध्यान चाहिँ त्यसको चाहिँ की पोइन्टमा थियो कि की पोइन्ट भनेको अन्तरिम व्यवस्थापिकामा आएर अन्तरिम सरकार गठन गर्यो र अन्तरिम सरकारमा हामी गयौँ। जनताले चाहे अब माओवादी पनि सहभागी भएको सरकारले तत्कालै केही न केही गर्ला भनेर, तर त्यतिखेर एक कुरो के भने हामी सरकारमा जानुको अर्थ त्यतिखेर चाहिँ संविधान सभाको तिथिमिति तोक्नु थियो। यदि हामी चाहिँ सरकारमा नजाने हो भने र हामी आफैले पहल नलिने हो भने जसरी चाहिँ अब 7 सालमा गर्ने भनेको चाहिँ चुनाव जसरी 15 सालमा पुग्यो नि, त्यस्तै गरी यो संविधान सभाको चुनाव पनि टर्दै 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 गएर यहाँका चाहिँ अन्य राजनीतिक दलहरू जसले चाहिँ परिवर्तन चाहेका थिएनन् ती सबै दलहरूले चाहिँ त्यो चाहिँ अब यो संविधान सभाको चुनाव नै नगर्ने अवस्था सिर्जना गर्न सक्छन् भन्ने हिसाबले हामी त्यतातिर हाम्रो ध्यान त्यता गयो। त्यता मुख्य प्रहार हाम्रो चाहिँ संविधान सभाको निर्वाचन विरोधीहरूको चाहिँ विरुद्धमा चाहिँ अब प्रहार केन्द्रित भयो। अनि त्यसपछि यतापट्टि जनताको जनजीविकासँग सम्बन्धित चाहिँ अब मुद्दाहरू ओझेलमा पर्दै गएर चाहिँ कार्यान्वयन अब राम्रोसँग हुन पाएन। त्यसबाट जनता अलिकति चाहिँ अब होइन रहेछ यिनीहरूले भन्ने मात्रै रहेछ भन्ने खालको भयो। अनि पछि हुँदा हुँदा अब पहिलो संविधान सभाको चुनाव भयो, दोस्रो संविधान सभा त्यही त दोस्रो संविधान सभाको चुनावको बेलामा सुन्नु सुन्नु दोस्रो संविधान सभाको चुनावको बेलामा पनि पहिलो संविधान सभाको चुनावको बेलामा पनि चुनाव भइसकेपछि पनि हामी सरकारमा गयौँ।
एकदम छोटोमा भन्नुहोस् न, छोटोमा जवाब दिनुहोस्। त्यो त छ, मानिसलाई ज्ञान छँदैछ त्यो विगत।
त्यो सरकारमा किन गयौँ सुन्नु, त्यो त सरकार सुन्नु त सरकारमा किन गयौँ भन्दाखेरि त्यतिखेर हामीले नै पहल गरेर संविधान निर्माण गर्ने उद्देश्य लिएर गयौँ र जनताको जनजीविकासँग र चाहिँ जनतासँग चाहिँ सम्बन्धित मुद्दाहरू कार्यान्वयन गर्ने प्रक्रियामा कमजोर हुँदै गयो।
झन्झन खस्किँदै जानुभयो तपाईँहरू, जति चुनाव हुँदै गयो झन् ओह्रालो। त्यो पहिलो संविधान सभाको चुनावले किन संविधान नबना तपाईँहरूले?
अनि सुन्नु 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 त्यो अब सुन्नु संविधान बन्यो।
तपाईँहरूलाई त्यत्रो त्यत्रो बहुमत प्राप्त हुँदा
संविधान बनिसकेपछि 74मा चाहिँ पहिलो निर्वाचन हुने कुरा भयो। पहिलो निर्वाचन हुने बेलामा पनि हामीले पहिलो निर्वाचन भइसकेपछि पनि हामी चाहिँ कहाँ गयौँ भन्दाखेरि कार्यान्वयन गर्ने संविधानको कार्यान्वयन गर्ने पनि त्यसको मूल भूमिका हामीले नै खेल्नुपर्छ, किनकि हाम्रै नेतृत्व र पहलमा हामी सहितको सहभागितामा हाम्रो मुद्दामा चाहिँ अब आधारित भएर बनेको संविधानको कार्यान्वयन गर्ने जिम्मा पनि हामीले नै लिनुपर्छ भन्ने हिसाबले हामी त्यता बढी केन्द्रित भयौँ। यता जनताको चाहिँ अब सवालहरू अलिक कमजोर हुँदै गयो। त्यस्तो भएर अहिलेसम्म आउँदाखेरि त्यस्तो भएर चाहिँ अनि जनताले के बुझे भने यो संविधान बनाउने र चाहिँ संविधान कार्यान्वयन गर्ने उद्देश्यमा माओवादी बढी केन्द्रित हुनु पर्नको कारणले गर्दाखेरि जनताका मुद्दाहरू सम्बोधन हुन सकेन भन्ने कुरो जनताले बुझेनन् र हामीले त्यो कुरा पनि राम्रोसँग बुझाउन सकेनौँ। जब चाहिँ अब तपाईँले भन्नुभयो अब 18सम्म आउँदाखेरि के अरे 18सम्म रे अब 79सम्म आउँदाखेरि 79सम्म आउँदाखेरि पनि हामीले अब गठबन्धन गरेरै चुनाव लड्यौँ 74 र चाहिँ 79मा। अनि त्यसो भइसकेपछि हामी अरू दलहरूभन्दा खुम्चिँदै आएको कुरो सत्य हो। जब चाहिँ फेरि 79मा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार निर्माण भयो र चाहिँ उहाँले काम गर्दै जानुभयो र काम गर्दै गइसकेपछि आम जनताले होइन माओवादीले चाहिँ यदि चाहिँ अब अवसर पाएको अवस्थामा गर्ने रहेछ, माओवादी अरू दल जस्तो त होइन रहेछ, काङ्ग्रेस जस्तो होइन रहेछ, एमाले जस्तो होइन रहेछ, अन्य राजनीतिक दलहरूसँग तुलना गर्न मिल्ने खालको दल होइन रहेछ, यो फरकै रहेछ। सुन्नुहोस् त त्यो होइन सुन्नु
तपाईँहरूले अब काङ्ग्रेस र एमालेलाई प्रश्न उठाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ र भने काङ्ग्रेससँग मिलेर चुनाव लड्नुभयो, एमालेसँग पार्टी एकीकरण गर्नुभयो, सरकार मिलाउनु भयो, अब अहिले निकालिदियो भनेर भन्न मिल्छ भने?
होइन मिलेर चुनाव होइन निकालिदियो भनेर मात्रै होइन, कामसँग तुलना गर्ने कुरा नि, निकाल्ने र चाहिँ अब बस्ने कुरा त अलग छ। तैपनि अब हामी चाहिँ के भने अब चाहिँ उनीहरूले चाहेर पनि हामी सरकारमा बस्दैनौँ, सरकार नेतृत्व बसिहालेछौँ भने पनि हामी गुण दोषको आधारमा समर्थन र विरोध गर्ने शर्तमा हामी बस्न सक्छौँ।
पक्का हो?
हाम्रो कारणले सरकार नबन्ने खालको स्थिति सिर्जना भयो यदि भने, होइन भने हामी सरकारमा जाने, सरकारको नेतृत्व गर्ने कुरा त 84सम्म हाम्रो पार्टीले कल्पनै गरेका छैन, सरकारमा जाने कुरा पनि हामीले कल्पना गरेको होइन। तर के भने राष्ट्रिय राजनीतिमा त्यस्तो किसिमको सङ्कट आइपर्यो, नेकपा माओवादी केन्द्रको समर्थन र सहयोग बिना सरकारै बन्ने खालको अवस्था सिर्जना भएन भने राष्ट्रिय दायित्व पुरा गर्ने उद्देश्य अनुरूप सरकारलाई समर्थन गर्ने कुराहरू चाहिँ हुनसक्छ। त्यसो भएको कारणले त्यो कुरो नै अलग भयो। मैले भन्न खोजेको कुरो के भने पछिल्लो चरणमा त्यो छोटो त मैले भन्दैछु त, छोटो त भन्दैछु, पछिल्लो चरणमा हाम्रो चाहिँ अब लोकप्रियता बढेको हो कि होइन भन्ने कुरो तपाईँ सोभियोको निर्वाचनमा हेर्नुहोस्।
एकदम छोटोमा भन्नुहोस् न, तपाईँसँग प्रश्न एकदम छोटो।
है। तपाईँ चाहिँ अब पत्रकार सम्मेलनको चाहिँ निर्वाचन हेर्नुहोस्,
पत्रकार महासङ्घको
पत्रकार महासङ्घको निर्वाचन हेर्नुहोस्, तपाईँले चाहिँ अब यो सुन्नुहोस्, त्यहाँ उपनिर्वाचन हेर्नुहोस् है, उपनिर्वाचन अब
पत्रकार महासङ्घ त काङ्ग्रेस र एमाले मिलेर खाइदिइसके, के भने तपाईँले? काङ्ग्रेस र एमाले मिलेर पत्रकार महासङ्घ कब्जा गर्यो, अब के भने तपाईँले?
भनौँ न त्यो पनि चाहिँ अब दुईवटा दल मिलेर हामीले जति मत ल्याएका छौँ दुईवटा अब खाइदिए, त्यो त छ, तैपनि मत त सुरक्षित छन् नि त हाम्रो।
बारमा पनि काङ्ग्रेस र एमाले मिलेर खाइदिए।
हामीले कति मत प्राप्त गऱ्यौँ, उनीहरूले चाहिँ अब कति मत प्राप्त गरे भन्ने त छँदैछ नि।
अब त्यो प्रोफेसनल अर्गनाइजेसनमा पार्टीको विचार लादेर तपाईँहरूले त्यो प्रोफेसनल अर्गनाइजेसनलाई नै सब बदनाम गराइदिनु भयो।
त्यस्तै होइन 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 यो त के भने होइन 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 जनमत चाहिँ गिर्दो छ कि बढ्दो छ भन्ने कुरा चाहिँ मापन गर्ने एउटा अथवा त्यसको चाहिँ त्यो ग्राफ त त्यो पनि एउटा हो नि त। उपनिर्वाचन त तपाईँले चाहिँ अब त्यसो भन्न पाउनुहुन्न नि। उपनिर्वाचनमा हेऱ्यौँ हिजो 79को स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि कतिपय ठाउँ, धेरै जस्ता ठाउँहरूमा अझ भन्ने हो भनेदेखि औपचारिक हिसाबले त काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेकै हो, लड्दाखेरि पनि दुईवटा दल मिलेर चुनाव लड्दाखेरि हामी दोस्रो भएको ठाउँमा पनि अहिले हामी पहिलो भएको छौँ है, पहिलो भएको छौँ कि हामी हिजो दुईवटा दल मिलेर लड्दाखेरि दोस्रो भएको ठाउँमा हामी अहिले पहिलो भएको छौँ। कतिपय ठाउँमा जितेकै छौँ, हार्ने ठाउँमा पनि अब हामी चाहिँ अब दोस्रो भएर चाहिँ हारेका छौँ। मतको हिसाबले हामीले प्रतिशत बढाएका छौँ। त्यो भएको हिसाबले लोकप्रियता बढेको भन्ने कुरा चाहिँ यो तपाईँले भन्न सक्ने कुरा भयो। मनमा चाहिँ अब लाग्दा लाग्दै पनि बाहिर त फेरि भनिहाल्न त मान्छेलाई गाह्रो हुन्छ है। काङ्ग्रेस एमाले पनि चाहिँ अब कहाँ भन्छ र, काङ्ग्रेस एमाले त हामी नै लोकप्रिय छौँ, हामी नै बलिया छौँ भन्छन् नि अहिले पनि है। त्यो त के भने जनताले अनुभूति गर्ने कुरा हो, त्यो त परिणाममा देख्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि माओवादी पार्टी अहिले लोकप्रिय हुँदै गएको छ र चाहिँ 84सम्मको चुनावमा जाँदाखेरि हामी 64को चाहिँ अब स्तरमा पुग्ने हाम्रो अपेक्षा छ। अझ सके त्योभन्दा राम्रो हुनुपर्छ, किनकि त्यो राष्ट्रिय राजनीतिक माहौल होइन।
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, राजनीति गर्नेले सोच।
अब राष्ट्रिय राजनीतिमा चाहिँ अब त्यस्तो किसिमको माहौल सिर्जना नहोला भन्न नै सकिन्न, किनकि सबैले देखाएका छन् नि त, सबैले देखाएका छन्, बुझेका छन्, भोगेका छन्। अरू दलहरू नयाँ होइनन्, माओवादीले अवसर नपाएको मात्रै हो। नयाँ माओवादी पार्टी अरूसँग तुलना गर्न मिल्ने पार्टी नै होइन। अहिले ल्याएको व्यवस्था त माओवादीले हो भन्ने कुरो त बाहिर व्यक्त नगरे पनि तपाईँले नै भन्नुहुन्छ नि, तपाईँले नै भन्नुहुन्छ यत्रो चाहिँ उद्देश्य राखेर चाहिँ लडेको पार्टी भनेर भन्नुहुन्छ। त्यो मतलब त के हो त भन्दाखेरि यो माओवादी लडेको हो भन्ने कुरामा दुई मत छैन। माओवादी कारणले यो परिवर्तन आएको हो, गणतन्त्र आएको हो, सङ्घीयता आएको हो, धर्मनिरपेक्षता आएको हो, समावेशी लोकतन्त्र आएको भन्ने कुरामा विमति छैन। मात्रै के हो भने त्यसलाई औपचारिक हिसाबले मान्छेले सबैले भनिराखेका छैनन् मात्रै,
तर थुतिदियो अर्कोले, परिवर्तन तपाईँ ल्याउनु भयो, अर्कोले खाइदियो, तपाईँको हातबाट फुत्क्यो, तपाईँहरूको हातबाट हो।
फुत्क्या छैन। फुत्काउन त धेरै कोसिस भयो है, फुत्काउन त धेरै कोसिस भयो है।
होइन, काङ्ग्रेस र एमाले रचगच गरिरहेछन्, तपाईँहरू हेरेको हेरे होइन।
यो हरेक मुलुकमा परिवर्तनपछि है त, सुन्नुहोस् त, हरेक मुलुकमा राजनीतिक परिवर्तनपछि यथास्थितिवादी र प्रतिगमनकारी शक्तिहरूको चाहिँ अब बलजोड के हुन्छ त भन्दाखेरि पुरानोलाई फर्काउने है, क्रान्तिकारी शक्तिहरू अगाडि बढ्ने चाहिँ अब प्रयत्न हुन्छ।
अहिले
र त्यसमा एकथरी अब जुन चाहिँ हाबी हुनसक्छ उतै हुन्छ। अब केही गरी चाहिँ यो अहिले यथास्थितिवादी शक्तिहरू नै, प्रतिगामी शक्तिहरू नै, सुन्नुहोस् त, प्रतिगामी शक्तिहरू नै हाबी भयो भने चाहिँ अब यो अहिलेको चाहिँ गणतन्त्र, यो गणतन्त्र लोकतन्त्र पनि चाहिँ भ्रष्टीकरण हुनसक्छ।
तपाईँलाई एउटा प्रश्न गरौँ, यथास्थिति र प्रतिगामीको कुरा गर,
हेर्नुहोस् है, हामीले त्यो हुन नदिनेको निमित्त हामीले हरदम कोसिस गरिरहेका छौँ, पहल गरिरहेका छौँ, सक्छौँ हामी थेक्छौँ, जनताले बुझिराखेको छ, तपाईँले देख्नुभयो नि, अब अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ सुरु भएको
मतलब फेक्न सकिन्छ भनेको यथास्थिति यो सिस्टमलाई फेक्न सकिन्छ, फेकी खान सकिन्छ। मान्छे दौड्दो मान्छे आएका छन्
हुलाकी राजमार्ग चाहिँ अब केन्द्रित अभियानमा लाखौँ जनताको चाहिँ सहभागिता, एउटै जिल्लामा दसौँ हजार भनौँ न, एउटै जिल्लाको एउटा कार्यक्रममा, अझ एउटा जिल्लामा त दुई के अरे भनौँ न एकभन्दा धेरैवटा कार्यक्रमहरू भएको छन्, एउटै कार्यक्रममा दसौँ हजार मान्छेको सहभागिता र चाहिँ सयौँको सङ्ख्यामा चाहिँ अन्य राजनीतिक दल चाहिँ परित्याग गरेर माओवादीमा प्रवेश गरेको चाहिँ कुराहरू तपाईँले देखिरहनु भएको छ।
अभियान।
अहिले पनि यो मध्य पहाडी हाइवे चाहिँ केन्द्रित चाहिँ अभियान चाहिँ सुरु भइरहेछ। त्यसमा पनि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनताको चाहिँ सहभागिता कति छन् भन्ने कुरो देखिराख्नु भएको छ र चाहिँ अन्य राजनीतिक दलहरू परित्याग गरेर पार्टीमा चाहिँ कति प्रवेश गर्दैछन् भन्ने कुराहरू चाहिँ देखिराख्नु भएको छ। यो त सरकार नभएको बेलामा हो नि त। हिजो सरकार भएको बेलामा भयो भने त सरकारको चाहिँ कारणले पनि चाहिँ अब केही काम होला कि भन्ने अपेक्षाले पनि अब मान्छेहरू अलि अवसरवादी हुन्छन्, त्यो हिसाबले आयो नि त भन्ने खालको प्रश्न गर्न सक्ने कुरा हुन्थ्यो। तर के भने अहिले सरकार छोडेर सडकमा जाँदाखेरि समेत जनताको सहभागिता उत्साहजनक छ।
सर एक कुरा बताउनुहोस्, तपाईँले भन्न त भन्नुभयो होइन, सिधै त तामाङ जाति सिधै भन्ने ठिकै पनि हो, तर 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 वास्तवमा नि जुन खालको असन्तुष्टि छ सडकमा, नयाँ पुस्ता जुन चुनौती दिन थालेको छ, अहिले हेर्नुहोस् केपी शर्मा ओलीलाई के भन्छन् जनताले, जहाँ कार्यक्रममा जानुहोस्, शेरबहादुर देउवा कहाँ जान्छन्, उनलाई के भन्छन् मानिसले।
जे मन लाग्यो जे बुझ्यो त्यही भन्ने कुरा हुन्छ।
अनि तपाईँकै पार्टीकै अध्यक्ष पनि त्यो खालको चाम कुनै समय जब त्यो परिवर्तन भयो त्यसबेला पुष्पकमल दाहालको वा रामबहादुर थापा बादलहरूको एक झलक देख्नका लागि मात्रै मानिस कति आतुर थिए। अहिले हेर्नुहोस् त कुन अवस्था छ। यो सबै हेर्दा तपाईँहरू अब परीक्षणबाट नि नेपालको राजनीतिक ट्रेन्ड हेर्नुहोस् न विगतको सर, परिवर्तन निरन्तर परिवर्तन परिवर्तन भइरहेको छ।
ठिक हो, ठिक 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 हो।
तपाईँले अग्रगमन र प्रतिगमन भन्नुहुन्छ अनि माओवादको कुरा गर्नुहुन्छ, माओवाद कहाँको असफल भइसक्यो त्यही देशमा र अर्को सिद्धान्तमा गइसक्यो। तपाईँहरू प्रतिगामी कि अर्को प्रतिगामी बताउनुहोस् त,
अब यस्तो तपाईँले के भने शेरबहादुर र केपी ओली अनि प्रचण्ड उस्तो उस्तै हुन्, अब तिनको चाहिँ अब त्यसको चाहिँ विकल्प भनेको अब राजतन्त्र हो भन्ने खालको सेन्स दिने खालको चाहिँ प्रश्न गर्न खोज्नुभयो है। केपी ओली र शेरबहादुर देउवाको बारेमा भन्नै परेन, मैले अघि नै भने उहाँहरू अहिले जनताको स्तरमा देखा पर्नै नसक्ने अवस्थामा पुगेका छन्। अझ शेरबहादुर त म भन्दिनँ है, केपी ओली शर्माले त आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा बाहेक हैन सार्वजनिक कार्यक्रममा जानै नसक्ने खालको स्थिति सिर्जना भएको छ। त्यो उहाँकै कार्यशैलीले, उहाँकै चाहिँ अब सोचले, उहाँकै चाहिँ अब चिन्तनले, उहाँकै चाहिँ प्रवृत्तिको कारणले गर्दाखेरि त्यो भएको हो। त्यो भनेको के भने व्यवस्थाप्रतिको वितृष्णा होइन, बुझ्नुभयो नि।
के हो त त्यो?
व्यवस्थाप्रतिको वितृष्णा हो भने प्रचण्डलाई पनि त्यस्तो गर्नुभयो। प्रचण्डलाई तपाईँले चाहिँ भने जस्तो केपी ओली र चाहिँ शेरबहादुर देउपाको स्तरमा चाहिँ जनताले हेरेका छैनन्। अस्ति मात्रै सुन्नुहोस् है त, अस्ति मात्रै रुकुम पश्चिममा हो कि रुकुम पूर्वमा एकजना चाहिँ पार्टीकै चाहिँ अब महिला नेत्री प्रचण्डसँग जीवनमा पहिलोचोटि फोटो खिच्ने अवसर प्राप्त भएको कारणले उहाँ चाहिँ खुसीले चाहिँ अब आँसु झार्नु भएको थियो उहाँले है। होइन, एकजनाले होइन, अहिले पनि सुन्नुहोस् त, अहिले पनि प्रचण्ड चाहिँ ल यो चाबेल चोकमा चाहिँ ल भरे चाहिँ 10 बजे चाहिँ ल अहिले कति 8:30 कति भयो, 10 बजे नै चाहिँ प्रचण्ड चाहिँ चाबेल चोकमा आउँदै हुनुहुन्छ अरे भनेर चाहिँ सामाजिक सञ्जालमा अहिले हामीले चाहिँ पोस्ट गरिदियौँ।
एकजनाले प्रचण्डका लागि आँसु झारे,
अहिले नै चाहिँ अब 2-4 हजार मान्छे चाहिँ यहीँ चाबेल चोकमै चाहिँ अब प्रचण्ड हेरौँ भनेर चाहिँ भेट्छन्।
मतलब तपाईँ प्रचण्ड पुष्पकमल दाहालजी लोकप्रिय हुनुहुन्छ भन्न खोज्या तपाईँले।
अहिले प्रचण्डको क्रेज अहिले पनि उस्तै छ,
कायम राख्नुहोस्, त्यो राम्रो। किनभने लोकप्रिय किन हुनुपर्छ भने जब देश सङ्कटमा पर्छ त्यसबेला जनतालाई एकीकृत गर्न सजिलो हुन्छ।
लोकप्रियता पनि उस्तै छ है। त्यो भएको कारणले गर्दाखेरि अरूसँग
ठिक हो,
तुलना गर्न चाहिँ अब त्यसको आधारमा यो व्यवस्था नै चाहिँ खत्तम चाहिँ हुन आँट्यो नि त भन्ने हिसाबले सोच्न चाहिँ हुँदैन।
खत्तम होइन, होइन? व्यवस्था सिस्टम कुनै खत्तम हुँदैन, व्यवस्था कुनै पनि खराब हुँदैन, नेतृत्व खराब हो के।
होइन होइन, यो दुवै हो, दुवै हो, यो दुवै हो।
जो नेतृत्व जो कुकर्म गरिरहेको छ नि, जो भ्रष्टाचार गरिरहेको छ, त्यो हिजोका दिनमा नेताहरूको कुन अवस्था थियो, आज कुन सुख सुविधामा हिँडिरहेको, त्यो त मान्छे त झलझल हेरिरहेछन् त के।
सुन्नु न, अब यस्तो नि, यो व्यवस्था सुन्नु।
संवैधानिक निकायले कुनै काम गरिरहेको छैन, देश ग्रे लिस्टमा प्रवेश गरेको छ, 27 खर्ब ऋणमा भयो, उद्योग व्यापार सब चौपट छ, परनिर्भर छ, विदेशी आश्रित भइसके, ओहिरो लागेर मान्छे गुजाराका लागि। तपाईँले भन्नु त हामी विश्वविद्यालयमा जित्यौँ भन्नुहुन्छ, तर विद्यार्थी सारा विदेश पढ्न गएका छन्, कस्ता विद्यार्थी पढिरहेछन्, हामी कहाँ त्यो अवस्था समस्या भइसकेको छ। अनि यस्तो अवस्थामा नि अब त त्यो सुधार पनि सामान्य सुधारबाट मानिस मान्नेवाला छैन कि। अनि यस्तो स्थितिमा यो धेरै अप्ठ्यारो अवस्था सिर्जना भइरह जस्तो लाग्दैन तपाईँलाई?
हो, अब परिस्थिति अप्ठ्यारै छ, तर के भने मूल कुरा चाहिँ के हो भने तपाईँले प्रश्न गर्नु भने अघि नै यो व्यवस्था मात्रै परिवर्तन भएर हुँदैन, मान्छे अब यो व्यक्ति पनि परिवर्तन हुनुपर्छ भन्ने सेन्सको कुरा गर्नुभयो तपाईँले। एक हदसम्म तपाईँले भनेको कुरो पनि ठिक हो, तर के भने हिजो व्यवस्था ठिक थिएन, त्यस कारणले कोही चाहिँ राम्रो मान्छेले राम्रो काम गरौँ भन्दाखेरि पनि उसले गर्न सक्दैन थियो, पाउँदैन थियो। किनकि जतिसुकै राम्रो चाहिँ ऊ चाहिँ मान्छे हिजो अब पञ्चायतकालकै कुरा गर्नु, पञ्चायतकालमा चाहिँ जतिसुकै राम्रो मान्छे भए पनि हिजो चाहिँ राजदरबारको चाहिँ अब आलोचना गर्न पाउँदैन थियो, राजाको आलोचना गर्न पाउँदैन थियो, राजाको छोराले चाहिँ के गर्यो, राजाको परिवारले के गर्यो भन्ने प्रश्न उठाउन पाइँदैन थियो है।
आशीर्वाद,
मान्छे त राम्रो हिजो पञ्चहरू सबै नराम्रा थिए भन्न खोजेको त होइन नि, तर के भने सुन, व्यवस्था चाहिँ अब ठिक नभइसकेपछि त कैयौँ कुराहरू त राम्रो गर्न खोज्दाखेरि पनि हुँदैन थियो।
त्यो तपाईँको प्रश्न नाजायज छैन,
अहिले चाहिँ के भने अहिले चाहिँ व्यवस्था यदि ठिक छ भने व्यक्तिहरू बेठिक भएको कुरालाई जनताले चाहिँ अब आफ्नो चोइसमा आफ्नो चाहिँ छनौटमा व्यक्तिहरूलाई परिवर्तन गर्न सक्छन्। आज लोकतन्त्रको नाममा, गणतन्त्रको लोकतन्त्रको नाममा म जनप्रतिनिधि हुँ भन्दैमा मैले जथाभावी बोल्न थालेँ, जथाभावी गर्न थालेँ भने अर्को निर्वाचनमा त्यहाँको जनताले चाहिँ मलाई चाहिँ ठेगाना लाउँछन्।
नेताजीहरू, मन्त्रीहरू विभिन्न जिम्मेवारीमा टाउके टाउकेहरू मन परी गरिरहेछन् त।
अहिले गणतन्त्र सुन्नु, अहिले सुन्नु सुन्नु सुन्नुहोस् है, अहिले गणतन्त्र हो भन्दैमा र चाहिँ अहिले चाहिँ अब राष्ट्रपति प्रणाली छ भन्दै व्यवस्था, राष्ट्रपति प्रणाली चाहिँ व्यवस्था छ भन्दैमा राष्ट्रपतिले जथाभावी गर्न थाल्यो भने अर्कोचोटि के हुन्छ? अर्कोचोटि चाहिँ यो राजतन्त्र अहिले पनि अर्कोचोटि पनि पर्खिनु पर्दैन। अहिले नै चाहिँ महाअभियोगको चाहिँ अब प्रस्ताव दर्ता गरेर चाहिँ संसदबाट चाहिँ फ्यालिदिन सक्छ राष्ट्रपतिलाई पनि।
अनि जथाभावी गर्यो भने होइन राष्ट्रपतिले तपाईँहरू नै विगतमा सम्झनुहोस् त, राष्ट्रपतिले जथाभावी गर्यो भनेर तपाईँहरू हामी यता छौँ भनेर तपाईँहरू सडकमा बसे होइन।
हिजो त सुन्नु होइन होइन जथाभावी त्यही
अनि त्यो नागरिकता विधेयक र त्यो ज्यानमारालाई राष्ट्रपतिले छोडेको, राष्ट्रपतिले आम माफी दिएको सम्झनुहोस् त।
त जथाभावी छौँ, सुन्नु त, त्यही त सुन्नु, त्यही त हेर्नु न, त्यही त राष्ट्रपतिले जथाभावी गर्यो भनेर हामी सडकमा गयौँ र सडकमा जान पाउने व्यवस्था थियो नि। हिजो राजतन्त्रले गरे भए त त्यो सडकमा जाने व्यवस्था पनि हुँदैन थियो। सडकमा जाने व्यवस्था थिएन, सुन्नुहोस्, सडकमा जाने व्यवस्था थियो, सडकमा जान पाउने व्यवस्था थियो।
सडकमा त गएर त परिवर्तन ल्याए त तपाईँहरूले।
सडकमा जान पाउने व्यवस्था भएको कारणले गर्दाखेरि अदालतले सच्याउने काम पनि त गर्यो नि त। त्यस कारणले प्रणाली मुख्य कुरो प्रणाली हो, हेर्नुहोस्, त्यसपछि व्यक्ति पनि हो, पात्र पनि हो।
अनि अहिले सडकमा जाँदा गोली हाने देख्नुभयो तिनकुनेमा, अस्ति 21 जनालाई त गोली लाग्यो, सयौँ राउन्ड गोली हान्यो, अझै मानिस 53-54 जना हिरासतमा पक्राउ परेका।
अब त्यो त यस्तो, त्यो त के भने त्यो चाहिँ
त्यो के
अब तिनकुनेमा जो
हिंसा गरे
चैत्र होइन त, चैत्र 15 गते जो घटना घट्यो, त्यो घटना चाहिँ त्यतिकै घटेको होइन है।
15 गते हिंसा गरे उनीहरूले,
प्रदर्शनकारीहरूले एउटा प्रदर्शनकारीको भूमिकामा मात्रै उनीहरू थिएनन्।
योजनाबद्ध, मतलब हिंसामा जानु हुँदैन भन्न खोज्या तपाईँले
उनीहरू चाहिँ अब हिंसात्मक अवस्थामा चाहिँ उत्रिएका थिए। उनीहरू ध्वंसात्मक क्रियाकलापमा सहभागी थिए।
हो?
उनीहरूले चाहिँ
बन्दुक हान्ने ध्वंसा कि
सुन्नु, उनीहरूले चाहिँ सार्वजनिक सम्पत्ति मात्रै होइन, व्यक्तिगत सम्पत्तिमाथि पनि चाहिँ उनीहरूले चाहिँ आक्रमण गरेका थिए र चाहिँ व्यक्तिगत सम्पत्तिमा लुटपाटमा चाहिँ उनीहरू चाहिँ संलग्न भएको थिए। त्यो भइसकेपछि घटेको घटना हो। यदि चाहिँ सामान्य प्रदर्शन मात्रै हो भने, सामान्य प्रदर्शन मात्रै हो भने सुन्नु न,
मलाई खुसी के लाग्यो भने तपाईँ नेकपा माओवादी केन्द्रको नेता, तत्कालीन माओवादीको नेता, उनीहरू हिंसा गरिरहेथे, उनीहरू लुटपाटमा सामेल थिए, त्यसकारण प्रहरीले त्यो गर्यो, ठिक गर्यो जो भन्नुभयो नि, तपाईँ प्रतिपक्षी दलको नेता हो है, यो रेकर्डेड हो, यो टेलिभिजनमा तपाईँ बोलिरहनु भएको छ। त यसको अर्थ सरकारले गरेको काम ठिक छ भन्नेमा तपाईँहरू प्रतिपक्ष हुनुहुँदो रहेछ।
होइन, कतिपय सरकारको काम यस्तो कि हामी प्रमुख प्रतिपक्षी दल भनेको चाहिँ आँखा सिम्लेर सरकारको सबै कामको विरोध गर्नुपर्छ भन्ने मान्यताबाट हामी मुक्त छौँ। राम्रोलाई राम्रो पनि भन्ने हो, नराम्रो हुन नदिनुको निमित्त हामी खबरदारी पनि गर्ने हो, सचेत पनि गराउने हो।
त तिनकुने घटनामा सरकारले जे गर्यो ठिक गर्यो भन्नुहोस् न त।
नराम्रो गरेको कुरालाई हामीले आलोचना पनि गर्ने हो, विरोध पनि गर्ने हो। तर त्यसमा पनि के भने त्यो उसमा तिनकुने घटनाको सम्बन्धमा भन्दाखेरि त्यो घटना घटाउने कुरामा चाहिँ होला त्यहाँ चाहिँ अब अहिले त्यहाँ त्यो त अब प्रतिवेदन हिजो अस्ति मात्र चाहिँ पेस भएको छ। तिनकुने घटनाको बारेमा प्रहरीको कति चाहिँ अब कमजोरी, सरकारको कति कमजोरी, अनि त्यसपछि चाहिँ आन्दोलनकारीहरूको कति कमजोरी, त्यसमा पनि चाहिँ पुलिसको कति कमजोरी, यो सबै कुराहरूको चाहिँ अब त्यो प्रतिवेदन पेस हुँदा त्यो प्रतिवेदनमाथि पनि चाहिँ अब राम्रो छलफल होला है, राम्रो राम्रो तर तर तर
प्रतिवेदन भएर के गर्छ? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदन के होला? यी यावत यस्तो संसदमा के हुन्छ र भन्न खोजेँ कि मैले।
तर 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 के भने तर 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 के भने त्यतिखेर चाहिँ त्यो घटना घट्ने स्थिति सिर्जना गराउनेमा चाहिँ त्यतिखेर आन्दोलनकारीहरू नै जवाफदेही हुनुपर्छ।
ठिक, ल तपाईँले यति भन्नुभयो, यसको अर्थ कुनै त्यस्तो समय आयो भने हिजोका दिनमा तपाईँहरूले जुन बाटो तय गर्नुभएको थियो तपाईँहरूले जिम्मेवार हुने कुरा आयो त।
हामी कतिपय कुरामा हामी जिम्मेवार हुन्छौँ।
किनभने त्यो हिंसा जुन परिवर्तनमा तपाईँहरू होमिनुभयो नि,
हामी त हिजोकै कुरा गर्दाखेरि पनि हामीले जिम्मा पनि लिन्छौँ। जिम्मा पनि कुन अर्थमा लिन्छौँ भने हामी हिजो चाहिँ हामीले घोषित रूपमै हामीले भन्नलाई चाहिँ अब शान्तिपूर्ण भन्ने अनि गर्न चाहिँ ध्वंसात्मक गतिविधिमा लाग्ने खालको हामीले झुक्क्याएर गरेनौँ। हिजो हामीले
भने त हिंसामै जान्छु भनेर भनेको थिए तपाईँहरू,
घोषित रूपमै हिजोको त्यो पुरानो सत्ता देश र जनताको निमित्त चाहिँ अब अभाव सिद्ध छ।
त्यसलाई ध्वंस पार्न।
यो भइन्जेलसम्म मुलुक अगाडि बढ्दैन, जनताको प्रगति हुँदैन, मुलुकको विकास हुँदैन भन्ने हिसाबले हामीले घोषित रूपमै चाहिँ त्यसको विरुद्धमा लागेकै हो।
त्यस अर्थमा हाम्रो त्यसमा चाहिँ अब हामीले कति जिम्मा लिने नलिने भन्ने कुरा हाम्रो राजनीतिक तहमा चाहिँ त्यसको चाहिँ छलफल भएर आएको पनि हो है। तर यो व्यवस्थामा हामीले आइसकेपछि हामीले जब चाहिँ यो संविधानै हामी सुन्नु यही व्यवस्था ल्याउनको निमित्त नै हामी हिजो लडेको।
यो चाहिँ व्यवस्थाको विरुद्धमा कोही लाग्नुहुन्न भन्न खोजे तपाईँले।
यो व्यवस्था आइसकेपछि यसको कैयौँ चाहिँ कमी र त्रुटिहरू छन्, यसको चाहिँ निवारणको लागि हामी लाग्नुपर्ने अझ पनि बाँकी छ।
व्यवस्थाको विरुद्धमा लाग्नु हुँदैन, तपाईँको भनाइ त्यही होइन?
तर के भने यो अहिलेको चाहिँ लोकतन्त्रको विरुद्धमा, गणतन्त्रको विरुद्धमा लाग्न हुँदैन,
विरुद्धमा चाहिँ लाग्नु हुँदैन, आफूले खोजेको मात्रै हुनुपर्छ, अरूले भनेको मान्नु हुँदैन।
होइन। विज्ञान त समाज त अगाडि बढ्ने कुरा हो नि। जनतालाई चाहिँ जे पनि जे पनि गर्न मन लाग्छ भन्दैमा चाहिँ अँध्यारो कुनामा चाहिँ तिमीलाई चाहिँ तिमी त्यहाँ पनि जान पाउँछौ भनेर हामी त्यतातिर प्रोत्साहित गर्ने कुरा त हुँदैन नि त।
ल ठिक छ, ल हस् हस् हस्, ल धन्यवाद छ है त, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हितबहादुर तामाङ, नेकपा माओवादी केन्द्रका नेता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।